सबै सहभागीज्यूहरूलाई म यो वडाको वडा अध्यक्षको तर्फबाट, चुम्लुङ किराँत चुम्लुङको राष्ट्रिय सदस्यको तर्फबाट मेरो व्यक्तिगत यहाँलाई हार्दिक नमस्कार सेवाहरू। यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दछु। के छ भने कार्यक्रम गरेर गरे जस्तो मात्रै गर्ने होइन। सरकारले अहिले बजेटको सन्दर्भमा बडो टाइट गरिरहेको छ। हामी निश्चित रूपले विश्वस्त छौँ कि हामी त्यो गरे जस्तो गर्दैनौँ। संविधान त यो बजेट सम्बन्धीमा संविधान त नेपालमा रहेका नेपालीहरूको जात हुन्छ, जातले बोल्ने भाषा हुन्छ, जात र भाषाले मनाउने धर्म हुन्छ। त्यो जात भाषा धर्मसँग रमिने आफ्नो पहिरन संस्कार मनाउनु पर्ने संस्कार संस्कृति हुन्छ। त्यो संविधानमा मार्ग प्रशस्त गरिरहेको छ। तदनुसार नेपालको सबै 753 तह, सङ्घीय सरकार, प्रदेश 707वटा प्रदेश सरकार, 761वटा सरकारले चाहिँ यो संविधानको मूल्य मर्म अनुसार खर्च गर्नुपर्छ भन्ने हिसाबले त्यो मार्ग प्रशस्त गरे अनुसार स्थानीय सरकार धरान महानगरपालिकामा म 74 सालबाटै निर्वाचित वडा अध्यक्ष भएर अहिले यो 10औँ वर्षको यात्रामा छौँ। त्यसो हुँदा संविधान त चाहिँ नि धर्म, जातलाई, भाषालाई सम्बोधन गर्ने क्रममा केही कन्जुसाइ गरियो। 74-75को बजेट खर्च गर्दाखेरि त्यसमा तर्कको साथ मैले त्यो अलिकति संविधान र आफ्नो काम कर्तव्य अधिकारको निमित्त स्थानीय सरकार संशोधन ऐन पढ्दाखेरि मार्ग प्रशस्त गरिरहेको छ या आन्तरिक लेखा परीक्षक र महालेखा परीक्षकले यो बिल फेल गर्यो भने यसको जवाब म दिउँला भनेर निर्ढुक्क भएर यो नेपालमा हेपिएको धर्महरूमा देखेको एउटा पछाडि परेका लुकेर मात्रै धर्मको चाहिँ नि क्रियाकलाप सञ्चालन गर्ने इसाई धर्मावलम्बीहरूलाई पैसै दिनु हुँदैन भनेर अधिकृतले त्यो लेभलबाट कुरा गरिरहँदा नमान्दा मैले एकदम ग्यारेन्टीको साथ तपाईँ कहाँ बेरुजु गर्छ म जवाब दिएँ भनेपछि 2075-76को बजेटमा पहिलो धरानमा इसाई धर्मावलम्बीहरूलाई पैसा खर्च गर्ने म। अन्ततगत पछि महालेखा परीक्षकले हिसाब गर्दाखेरि, चेक गर्दाखेरि त्यो चाहिँ नि तर्क कहीँ पनि मसँग कुरा नै गर्नु भएन। म तयारी थिएँ, म संविधान राखेर यो अनुसार खर्च बेरुजु कसरी हुन्छ भन्ने तयारी, तर त्यो चाहिँ उहाँले मनन गर्नुभयो, वास्तवमा त्यो हुँदैन। त्यसको अनुसार यो चाहिँ ब्यानर बनाएर यसो 2 घन्टा कार्यक्रम गरेर गरे गरे जस्तो गर्नु अहिले सरकार मान्दैन। उत्पादन हुनु पर्यो, देखिनु पर्यो। अघि यहाँ दाजुले भन्नु, पत्रकारज्यूले, अनि हाम्रो आज अभिभावकज्यूले भन्नुभएको छ, यसो प्रशिक्षार्थीहरू हामी आफै जान्ने हुन्छौँ। फेरि मलाई त के छ भने यो मैले बोल्ने भाषा पनि पहाडमा ताप्लेजुङ सिनाममा रहँदाखेरि त्यो सिनाममा टोटल कुमाई क्षेत्री ब्राह्मणहरू अन्यको बाहुल्यता भएको ठाउँ, त्यहाँ लिम्बू कम। त्यसो हुँदा त्यहाँ आमा बुवाहरूसँग बस्दाखेरि लिम्बू भाषा बोल्न हुँदैन थियो। बिहान धारामा, खेतीमा, स्कुल जाँदा सबै चाहिने नेपाली भाषा, अङ्ग्रेजी नेपाली। त्यो हुँदा आफ्नो भाषा छैन। अनि पछाडि मैले 10 कक्षा पढिरहँदाखेरि कहाँ कहाँ अप्ठ्यारो भयो, बजार जाँदा धान नाच्दाखेरि लिम्बू भाषाहरू बुझिँदैन थियो। त्यसो हुँदा त्यहाँ चाहिँ मैले सिक्न थालेँ। यहाँ ठ्याक्कै उहाँले भने जस्तो उहाँ लिपि त मलाई आएन, तर केमिङ थेबे भनेर भन्दाखेरि केमिङ थेबे भनेर लेखेपछि मेरो नाम के हो आमा भन्दा यसो लेख नेपालीबाट केमिङ थेबे, केही ताबे भन्दा मेरो घर कहाँ हो भन्दा यसरी लेख्दै लेख्दै जाँदा पछि जोड्दै गएँ, जब अलिक मेच्योर हुँदै गएँ। किनभने मैले बोल्ने भाषा चाहिँ बिर्सिने अनि युरोपियन कन्ट्रीमा बोल्ने अङ्ग्रेजी चाहिँ जान्नुपर्ने अनिवार्य। कति विडम्बनात्मक चाहिँ नि हाम्रो समाज, त्यो पनि लिम्बू समुदाय। त्यसो हुँदा यसलाई प्रोत्साहित गर्नको निमित्त हराएको चाहिँ लुकिगएको बिर्सिएकोलाई प्रोत्साहित गर्न नेपालको संविधान 2072मा व्यवस्था गरिरहेको छ, तपाईँहरूले पढ्दा हुन्छ। यतिको लोकतान्त्रिक संविधान मलाई लाग्छ अब बन्न पर्दा कस्तो बन्ने हो थाहा छैन। केही अपर्याप्त छ, एकल पहिचानको कुराहरू त्यहाँ सम्बोधन हुन सकेका छैन, तर जन्मिँदै सबै लुगा फाटा लाएर त आइँदैन। संविधान बनेपछि हरेक 10 वर्षमा संविधान संशोधन हुँदै जाँदाखेरि अपर्याप्त अपुग कुराहरू जोड्दै जाने हो। त्यसलाई 10 वर्षको उसको उमेर छ। त्यसो हुँदा हामीलाई मलाई लाग्छ लिम्बू समुदायमा धेरै प्रतिशतमा हामी पछाडि छौँ। जो त्यो हो भाषा बोल्नै जान्दैनौँ। म आज 60 वर्षको यात्रामा छु।
म प्रष्टाप्रष्टी लिम्बू कुरा मलाई आउँदैन, किन मेरो परिवार मेरो बाबुआमा मात्रै लिम्बू, म लिम्बू भएँ। मेरो परिवारहरू चाहिँ के छ भने संविधानमै समावेशी समानुपातिको सिद्धान्त अनुसार जात, धर्म अनि यो भाषा, संस्कार संस्कृतिलाई विरोध गर्नु हुँदैन, जेल जानुपर्छ। जसले जातमा थिचोमिचो गरेर एकात्मक काल जस्तो हिजो पञ्चायत काल जो जातीय शोषणको बोल्यो भने उसलाई 30,000 जरिमाना र 2 वर्ष जेल जानुपर्छ, त्यो ऐनमा व्यवस्था छ। त्यसो हुँदा त्यो गर्नै हुँदैन। त्यसो हुँदा त्यो खालको सुविधा प्राप्ति हुनुपर्छ। मैले मेरो परिवारमा परिवर्तन गरेको होइन। मेरो भाइ, म, मेरो ज्वाइँहरू, मेरो छोरीहरू आफै स्वतन्त्र। जस्तै मेरो परिवारमा दलित सेन्चुरी ज्वाइँ छ, जानु हुँदैन थियो। हिजो लिम्बूहरू त्यसरी जो दलितहरू छिर्नु दिनु हुँदैन। तर आज यो युग अनुसारको यात्रा गर्दा संविधानमा मार्ग प्रशस्त गएको भएको र त्यो सेवा प्राप्त गर्ने क्रममा हामी पछाडि छौँ। मलाई आउँदैन लिम्बू बोलाउनु, लेख्न आउँदैन। लेख्नु त अघि उहाँले चाहिँ यसै लेखिरहँदा अचम्म छ, कताबाट तर अङ्ग्रेजी लेख्नु आउँछ, फेरि मजाले अङ्ग्रेजी आउँछ, अरू अरू लेख्नु आउँछ सिक्दाखेरि। यो चाहिँ सिक्न पटक्कै आएन भनेपछि हामी लिम्बूहरू, लिम्बू जातिहरूमा त्यो जातमा भाषा बोल्न पनि कम, बोल्नमा चाहिँ नि 70%मा छौँ भने लेख्न त मलाई लाग्छ 5% पनि छैन। त्यसो हुँदा यसलाई सरकारले चाहिँ संविधान त सरकारले चाहिँ बेरुजु नहुने गरी खर्च गर्ने क्रममा हामी जनप्रतिनिधिहरू जस्तो वडा धरानमा अहिले यो साल अहिलेसम्म अब यो भनौँ न अब यो आउने 84 सालसम्म 5जना वडा अध्यक्ष, 1जना कार्यवाहक मेयर लिम्बूहरू। हामी लिम्बूहरूले कहिले सिक्ने? जस्तो वडा नम्बर 15ले बजेट यहाँ हुनुहुन्छ स्वर्णिम सर, चुम्लुङले माग्दा पनि पैसा नै भनेको छैन। संविधान पढ्ने वडा अध्यक्षहरू कति छौँ? डट पेन भिड्ने लेख्ने मात्रै त हामी कर्मचारी त होइन, हामी सेवा प्रवाह गर्न गएको हो। संविधान अनुसार के के दिनु सक्ने त्यो दिनु सक्ने कुरामा हामी पछि पो परेको छौँ कि पढ्दै पो जाँदैछौँ कि? अब आउने चुनावमा याक्थुम्बाहरू कतिजना जाने, को को आउँछन् वडाबाट? यसो हेर्दा तपाईँहरूले पनि त्यो फ्रेम अध्ययन गर्नुहोला। जति सक्दो अलिक बढी चाहिँ याक्थुम्बाहरू पुग्यो भने त्यो विषयसँग जोडिँदो रहेछ र बजेट प्राप्ति हुँदो रहेछ। अनिखेर सेवा प्रवाह प्राप्तिको लागि समन्वय गर्ने एउटा लौरोको रूपमा अभियानको रूपमा भेटिँदो रहेछ। त्यसो हुँदा यो चाहिँ नि वडाले आर्थिक वर्ष 82-83मा केही बजेट माग्नुभयो, हामीले कम्ती बजेट उपलब्ध गराएका छौँ। त्यो बजेट चाहिँ नि अहिले दनादन आर्थिक वर्षको समाप्तिको समय छ। बजेट यो साउनको पहिलो हप्ता दोस्रो हप्ता प्राप्त हुन्छ। तथापि मलाई बोलाएर यो तुतुम्याङ राखेर आदरणीय हर्ष सुब्बा दाजु नै यहाँ चाहिँ विद्यार्थी भएर बसेको मैले भेटेँ। चाहिँ यो ह्रस्व दीर्घ क नै कस्तो आउँथ्यो, कति जान्नुहुन्छ, यसलाई एकपल्ट मात्रै, योपल्ट मात्रै होइन नि, कन्टिन्यू दिनु पऱ्यो प्रस्ताव। अब तुरुन्तै अहिले बजेट बन्ने क्रम छ, धरान उपमहानगरपालिकामा बजेट दिनु पऱ्यो, सबै वडामा दिनु पऱ्यो, लिम्बू मात्रै भएको भएन, सबै वडामा बजेटको माग गर्नु पऱ्यो। त्यसो हुँदाखेरि कहीँबाट दिने दिएर निवेदन मात्रै दिएर जानु पऱ्यो। अब स्वर्णिमजी सिपालु हुनुहुन्छ, अघि उहाँ सर हाम्रो सरले भन्नुभएको थियो कि अब यहाँ चाहिँ नि चुम्लुङले गर्नुपर्ने, वास्तव चुम्लुङको नगर सचिव यहाँ हुनुहुन्छ, अनि चुम्लुङका जिल्ला अध्यक्ष यहाँ हुनुहुन्न, पदाधिकारी हामी जे जे छौँ हामी छौँ, हामीले माग गर्ने हो। जिब्रो भए सुलोको, मुख भए मुलोको हात, लेख्न जानिन्छ, भन्न जानिन्छ, माग्नु पछि हट्नु हुँदैन। हामी अलिक सरम गर्छौँ लिम्बूहरू, अनि सरम गरेपछि हाम्रो भाषा चाहिँ नरम क्रममा जाँदो रहेछ भन्ने हिसाबले प्रस्ताव दिनुहोस्, यसलाई रिन्यू गर्दै जानुपर्छ। एकपल्ट सिक्यो सक्यो, आज आएकोले कति क ख सिक्यो, के के सिक्यो, कसो कसो अलिकति म्याच्योर हुनुहुन्छ तपाईँले लिनुहुन्छ, बाँकी त सकिँदैन। त्यस कारणले अब आगामी दिनमा अलिक युवा पङ्क्तिहरूबाट अलिक निकै नै सहभागी गराएर वडा नम्बर 15बाट एउटा बजेट प्राप्त गर्ने, 5बाट प्राप्त गर्ने, त्यही विषय चाहिँ त्यही भाषा चाहिँ लिपि भाषाको चाहिँ वडा नम्बर 15ले एकपल्ट गऱ्यो भने 5बाट गरायो, 11बाट गरायो, अनि 19बाट गरायो, त्यो 5-7वटा बजेट प्राप्त भयो। त्यो कन्टिन्यू 5-7पल्ट गरायो भने निकै सिकिन्छ होला नि त। नत्र भने क्याम्पस जाँदा महिनामा 2पल्ट गयो अनि 28पल्ट भनौँ न 24पल्ट गएन भने पास कि फेल हुन्छ। ठ्याक्कै ब्यानर बनायो, पैसा प्राप्त भयो सरकारको, हामीले कर तिरेको, अनि त्यहाँदेखिको 2 दिन सकेपछि सकियो भने त्यसो नगरौँ भन्दै हाम्रो शिक्षक गुरु खुसी लाग्यो, उहाँ त हाम्रो सम्पत्तिको रूपमा हुनुहुन्छ, उहाँ नरहे, उहाँ नहुनु भएको कसले गराउने? त्यस कारणले उहाँ अलिक ज्ञानवर्धक पनि हुनुहुन्छ, माग्न पनि डराउनुहुन्न, कुदिरहनुहुन्छ। खुट्टा त्यस्तो भए तापनि हिजो वडामा आउनुभयो, लेखेको लेखै गर्नुहुन्छ, सरकारको बजेट त्यति हल्का पाइँदैन, तथापि कोसिस गरिरहनुहुन्छ, गरिरहनुहोस्, सफल हुनुहोस्। यो 2 दिनको भाषा सम्बन्धी तालिम सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गरेँ। सेवा।